आवश्यकता अनुसार मिस गिट्टी पेलेर उद्योगबाट उत्पादन भएको विभिन्न साइजका गिट्टी तथा बालुवा क्रसरबाट उत्पादन भएका कुराहरू चाहिँ क्रसर उद्योग र नगरपालिका बीच आधा आधा लिने गरी है।
कति घनमिटर गिटी निकाल्न पाइन्छ त्यो स्पष्ट।
इआई हामीले गरिसकेका।
नि खबर गरियो। अब त्यो म जस्तो बोलीमा चाहिँ म चिप्ले।
पथको विषयमा चाहिँ अलिक डिटेल मैले बुझाउन खोजेँ मेयर सरलाई। मेन बाटो 14 फुटे छ, पिच बाटो। अब त्यसमा लुप बाटो छिर्नुपर्ने भयो, उतापट्टि खोल्सा छ, तिनवटा घर छ, त्यो मेन 14 फुटे बाटोदेखि उता तिनवटा घर छ। अब त्यो तिनवटा घरको लागि चाहिँ 20 फुटे बाटो चाहियो। अगाडिकोले अघि हाम्रो 11को अध्यक्ष दाजुले भने जस्तै 11 अगाडिकोले 20 फुटे बाटो दिन मान्दैन, उसको अलरेडी 14 फुटे बाटो कायम छ। अब भित्रपट्टिकोलाई बाटो चाहियो त्यो दुईवटा घरको लागि। अब त्यहाँ जाने उसले 20 फुटे अगाडिकोले नछोडेपछि भित्रकोले 20 फुटको बाटो कसरी छोड्ने? जब त्यसको मेन रोडदेखि उता भित्रको लम्बाइ नै 30 फुट जतिको छ, त्यसपछि खोल्सा छ, लुप बाटो, त्यहाँदेखि उता छैन। अब उसले त्यहाँनिर घर बनाउनु पाइराख्ने अवस्था छैन। अनि उसले 14 फुटे चाहिँ बाटो कायम गरिदिनु पर्यो भनेर माग गरेर मेयर साहबकोमा त्यो पत्र आइसकेको छ। त्यस्ता कुराहरूलाई चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो गाँठो चाहिँ फुकाइदिनुपर्छ भन्ने लाग्छ। हो, हामीले ऐन बनाएको छौँ, कानुन बनाएको छौँ, कार्यविधि बनाएको छौँ, त्यसलाई पालना गर्नुपर्छ भन्ने नै हो। हिजो मेयर साहबले पनि भन्दै हुन्थ्यो, काठमाडौँको एरियालाई हेरेर बनाएको ऐन कानुन हाम्रो यहाँ स्थानीय तहमा त लागू गर्न समस्या हुन्छ नि। काठमाडौँकैले हेरेर काठमाडौँकै लागि बनाएको ऐन त कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो ठमेलतिर, इन्द्रचोकतिर त्यो बाटो फराकिलो बनाउन सकिरहेको अवस्था छैन। अब त्यसलाई हेरेर हामीले यहाँ पनि त्यही लागू गर्न सकिन्छ भन्ने कुरा होइन। यहाँको अवस्था हेरेर चाहिँ त्यो अलिकति बुझेर अध्ययन गरेर वाडाबाट वाडाले दिएको सिफारिसको आधारमा त्यसलाई अलिक संशोधन गरेर त्यस्ता समस्याहरूलाई चाहिँ फुकाउनको लागि चाहिँ हामीले केही पहल गर्नुपर्छ भन्ने लागेर मैले मेयर साहबलाई त्यो आग्रह गरेर मेयर साहबकोमा त्यो फाइल पनि छ, त्यसलाई पनि अगाडि बढाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद यहाँहरू सम्पूर्णको सुझावहरू सहित होइन, यसलाई यो दुईटालाई चाहिँ हामीले पास गरौँ होला यो अहिले आएको 9 नम्बरमा। र कार्यविधि बनाउँ होइन हामीले। अनि त्यो के अरे जुन वडा कुन कुन वडामा के के समस्या छ त्यो सबै लेखेर चाहिँ नि एक मुष्टमा जानु पाए अझै राम्रो हुन्छ है।
हो, कार्यविधि बनायो फेरि आफैले लत्यायो गर्नु हुँदैन नि फेरि।
त्यसो एउटा कार्य समिति बनाऊ अनि सबै वडाले सङ्कलन गर्ने कुन कुन ठाउँमा समस्या छ त्यो समस्या ल्याएर यहाँ बुझाउने, त्यो चाहिँ नि घर नक्सासँग बसेर यसलाई चाहिँ नि समन्वय गरेर अगाडि बढ्ने गरी चाहिँ एउटा तयार गरौँ न।
हजुर हो ठिक छ।
त्यो पनि हो, कार्यविधि बनाऊ भोलि आफैले लात नहानौँ,
हस् त अब हामी अर्को बैठक के अरे
त्यो गर्नु भएन,
किनभने एउटा व्यक्ति कुन चाहिँ आफ्नो नजिकको पर्छ अनि त्यसलाई ल भनेर फोकस गरेर चाहिँ काम नगरौँ क्या।
त्यसरी हुँदैन। होइन, त्यो
र हामी अब उसमा जाउँ है त, यो के भन्छ अरे
कार्यविधि बनाएर लात हान्ने काम चाहिँ नगरौँ।
पहिले बन्न दिनु पर्यो नि। बनेर त्यो मान्छेले के काम गर्छ त्यो त निर्भीक रूपले मलाई सधैँ भयो होइन नि त।
ल थुप्रै छ नि तपाईँको यहाँ थुप्रै त्यस्ता किस्साहरू छन् क्या।
ल ठिक छ। अब खमा
बनायो बनायो अनि कार्यान्वयन गर्ने बेला बिचरा भनेपछि गाह्रो हुन्छ।
जोडिएको लुप सडक धेरै पश्चिमबाट नाम के अरे यो एकछिनै यो ख पनि हेर्नुहोस् यहाँ बाटोको नाम परिवर्तन गर्ने भन्ने छ। यो चाहिँ तपाईँको चाहिँ धरान 8 को सिद्धार्थ मार्ग सडकसँग जोडिएको सिद्धार्थ मार्ग लुप सडकहरू धेरै भएकोले सिद्धार्थ पुस्तकालयदेखि पश्चिमतर्फको उक्त बाटोको नाम पुस्तकालय मार्ग नामाकरण गरौँ। स्थानीयवासी कालीबहादुर चौहानले वडा कार्यालयमा दिएको एनिवेज त्यो उसको छ, त्यो चेन्ज गरौँ भन्ने छ है, कसले निवेदन दियो भन्ने कुरा।
8 अध्यक्ष।
धन्यवाद छ। अब नेक्स्टमा जाउँ हामी, जग्गा उपलब्ध गराउने भन्ने बारेमा एउटा agenda. Online media association Nepal Dharan सुनसरीबाट धरान उपमहानगरपालिका 4 स्थित हाल निर्माणाधीन ढुङ्गे कला पार्कको अगाडिपट्टि रहेको जग्गामा मिडिया एसोसिएसनको कार्यालय बनाउनका लागि जग्गा माग गर्नु भएको हुँदा एसोसिएसनलाई उक्त स्थानको विवादित नभएको जग्गा वडा कार्यालयबाट सिफारिस भई आएमा चाहिँ जग्गाको क्षेत्रफल जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउँ भन्ने प्रस्ताव राखेँ।
यो चाहिँ अगाडि होइन सर, पछाडि हो, पछाडि, ढुङ्गे कलाको पछाडि।
पछाडि एनिवेज ओके एनिवेज
अगाडिलाई चाहिँ काटेर पछाडि राखेको,
ओके ल पछाडि पछाडि है, अगाडि होइन पछाडि फेरि के अरे पार्क चाहिँ त्यो उसले छेलिनु भएन अरे भन्ने छ, पछाडि लेख्नु त्यहाँ है।
पछाडि चाहिँ अगाडि पछाडि।
र एवं रीतिले अर्को एजेन्डातर्फ हामी जानुभन्दा पहिला यो अघि हामीले चाहिँ नि यो पालिका गानको कुरा गर्दै थियौँ, उहाँहरूले चाहिँ यो लाछाप लाएर गर्नुभएको छ होइन, लाछाप लाएर गर्नुभएको छ।
दिनुभएको छ।
अब यो लाछाप किन लाउनु भयो उहाँहरूले?
यो चाहिँ उहाँहरूले यो निर्णय भएपछि खोल्ने गरी
ए अब यो नहेरी फेरि निर्णय नगर्ने होला होइन, हेरौँ पहिला, ल खोलौँ, तपाईँले खोल्नुहोस् होइन।
उहाँले दिएपछि।
यहाँ सबै उ छ, यहीँ खोलेको हो, कसैले खोले होइन, एक्लै कोठा। अब यही हो, यही बढी हो होइन, सबभन्दा ऊ बढी अधिकार सम्पन्न बढी, खोलौँ ल।
त्यो पोथी पछाडिको चाहिँ सिग्नेचर गरेर सबैले सिग्नेचर गरेर खोल है।
19मा जाउँ, 19 पास
ल 19मा जाउँ। 19 है मा चाहिँ
यो त भइहाल्छ।
ओ भाइ, ओ भाइ,
सरुवा सहमति अनुमोदन गर्ने सम्बन्धमा कमा छ श्री लोकसेवा आयोगको कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयमा सेवा प्रशासन समूह के अरे साप्र सुनौ है, साप्र अधिकृत छैटौँ तपाईँको चाहिँ तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको मिति 77/11/18 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिकामा कामकाज गर्न खटाइएको पुनः
ला ओ वेद प्रसाद, ला छाप्छ, सबैले सिग्नेचर गर न। भोलि बेकारको लफडा किन होइन, भोलि आउने लफडा अहिले कुन चाहिँलाई के चित्त बुझ्दैन
ताली पक्का भइरहनु त गइ त सक्यो के त
मन्त्रालयको चलानी नम्बर 663 मिति 79/5/21 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट तिलागुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कामकाज गर्न खटी जानुभएको अधिकृत सातौँ तहका श्री कविराज नेउपानेलाई यस कार्यालयको मिति 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णय अनुसार तिलगुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ।
होइन, यो त गइ त सक्यो सदा भएर के ताली पक्का भइरहनु है। कार्यपालिका त्यो आउँदाखेरि क्या तारसहित आउनुपर्छ क्या, त्यो माथि पनि बाल्ने हो कि अब
यो त पहिले 76 सालमै गइसक्नु भएको छ।
म एउटा कुरा चाहिँ राख्छु ल।
एकैचोटि।
यहाँ अघि ध्यान ताली बजेर गइहालेँ कि ठिक छ, ताली बजिसक्यो, त्यसमा मेरो आपत्ति होइन।
अनि त्यो एक ठाउँ आफू
यो जुन नगरपालिकाभित्रको सरकारी जग्गाहरू छ नि, नगरको स्वामित्वमा रहेको, एउटा यो पनि पास गरेर जानुपर्छ होला।
माथि एकैचोटि नगर्ने आफू कतिवटा
अब उपरान्त नगरपालिकाभित्र रहेका सरकारी जग्गाहरूलाई संरक्षण गरेर राख्ने, कुनै सङ्घ संस्थाले जग्गा माग्यो भने बरु कार्यपालिकाले निर्णय गरेर 2-4 लाख रुपियाँ दिन सकिएला।
म कुरा गर्छु म।
हामीले यो जग्गा दिने प्रणालीलाई चाहिँ अन्त्य गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो पनि कार्यपालिकाले निर्णय गर्ने हो कि? र पछि कुनै सङ्घ संस्थाले माग्यो भने बरु 5 लाख 10 लाख रुपियाँ 15 लाखै रुपियाँ बरु हामी कार्यपालिकाबाट निर्णय गरेर सहयोग दिन सकिन्छ। यो जग्गा दिँदै गयौँ भनेपछि अब भोलि यो क्रम रोकिनेवाला चिज छैन क्या। यसैले यसलाई रोक्नुको लागि पनि तपाईँ हामीले केही उपाय चाहिँ बेलैमा गरेनौँ भने भोलि धरानमा जग्गा रहँदैन, धरान तन्किने ठाउँ पनि छैन।
राज
अनि भोलि नगरपालिकाले केही चिज बनाउनु पर्यो, गर्नु पर्यो, काहीँ दाताहरूबाट केही चिज आयो संरचना बनाउनु पर्यो भने चाहिँ हामीले जग्गा कहाँ खोज्ने, होइन?
आज यसो पठाइदिनु छोरा,
यो विषयमा चाहिँ अलिकति सबैजना गम्भीर भएर लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ है।
गाडी पर्दैन
हस्, धन्यवाद।
के अरे 11 को खमा है, श्री लोकसेवा आयोगको कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयको सेवा प्रशासन समूह साप्र
भोलि शनिबार हो, गाडी पर्दैन कि त्यो भन्नु मलाई दुई तिनवटा बल्ब किन्नुपर्ने छ हौ दुई चार ठाउँ भनिदिनु नि छोरा।
अधिकृत छैटौँ तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको चलनी नम्बर 1858 मिति 78/9/19 गतेको पत्र मार्फत श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा काम गर्न खटी जानुभएको अधिकृत सातौँ तहको श्री प्रमोद नेउपाने क्रम सङ्ख्या नम्बर त्यहाँ छँदैछ के अरे लाई यस कार्यालयको मिति तपाईँको चाहिँ 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णयअनुसार श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ।
गरौँ न गरौँ नेता फेता
धन्यवाद छ। र बिदा अनुमोदन गर्ने भन्ने छ, के अरे तपाईँको चाहिँ नि 12 बिदा अनुमोदन धरान स्थापना दिवस के अरे 124औं वर्षको अवसरमा मिति 81/9/20 गतेदेखि 81/9/24 गते धरानको रङ्गशालाको तल्लो खाली मैदानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको धरान स्थापना दिवसको धन्यवाद ज्ञापन कार्यक्रमका दिन मिति 81/9/19 24 गते है, यो मिस्टेक भएछ, यो 24 लेख्नु, 24 गते को नगर प्रमुख स्तरीय निर्णयअनुसार चाहिँ धरान क्षेत्रभित्र सार्वजनिक बिदा दिएको आजको बैठकमा अनुमोदन गरौँ।
कसको हो नि? दिँदाखेरि चाहिँ हामीले दुईवटा भाषा तोकिएको छ, त्यो पनि हामीले सुविधा भएन।
19 गतेको चाहिँ निर्णय हो।
19 गतेको निर्णय हो, 24 गते भएको
ए ओके।
धन्यवाद ज्ञापन तारिक 19।
र के अरे त्यो खोलियो त्यो
खोलेको छैन, विविध
ए ओके।
खुल्लाको लागि साक्षी।
हामी अब विविधमा छिर्यौँ। विविधमा कमा छ विविध खातामा रकम राखी खर्च गरौँ भन्ने सम्बन्धमा खानेपानी व्यवस्थापन बोर्डबाट 25 लाख रुपियाँ लिई विविध खातामा राखी आवश्यकता अनुसार जनताको माग अनुसारको कार्यमा खर्च गरौँ भन्ने छ।
ठिक छ सर,
यो भर्दा त पछि फिर्ता होला नि त, यो
हजुर,
ठिक छ।
पछि फिर्ता जाने होला नि मेयर साहब, ठिकै छ।
ए होइन, त्यसो भने फिर्ता त जाँदैन, चलाउन नमिल्ने ढुङ्गा ढुङ्गा भएर बसिरह।
6 करोड चाहिँ आउँदैन क्या हो? मेयर साहब, 25 लाख मात्रै आउने हो, 6 करोड चाहिँ नआउने भयो क्या हो?
हजुर, 6 करोडको बारेमा सल्लाह गर्नुपर्छ। अब नेक्स्ट अब गरौँ न, ल्याउँ न 1 करोड जति ल्याउँ। के अरे तहवृद्धि सम्बन्धमा खमा छ।
मेरो लागि हो।
यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीहरूको तहवृद्धिका लागि मिति 81/9/27 गतेको तहवृद्धि सिफारिस समितिले पेश गरेको कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गरौँ। तहवृद्धि भएका कर्मचारीको नामहरूले प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ।
यो बधाईसहित पास गर्नु।
ल सबलाई जो जो भयो सबलाई बधाई, सबलाई बधाई।
अब मैले के अरे एउटा विविधमा यहाँहरूलाई एउटा के अरे यो एजेन्डा त्यहाँ गएको छ कि छैन, लगाएको छैन,
यो अहिले कर्मचारीको उ गऱ्यो नि मेयर साहब, यसमा अहिले त्यो नगर प्रहरी र बारुण यन्त्रहरूको केही पनि देखिँदैन। नगर प्रहरीको ऐन पनि तुरुन्तै बनाउनु पर्ने अवस्था देखिन्छ है।
बनाउँ
बनेको छ।
नगर प्रहरी र बारुण यन्त्रको पनि, किनभने उहाँहरूलाई पनि चाहिँ सम्बोधन गर्ने गरिकन चाहिँ अगाडि बढ्नुपर्छ।
ल बनाउँ ल बनाउँ। हस्, धन्यवाद छ। र विविधमा छौँ हामी। क्रसर सञ्चालन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्रका विभिन्न चोकहरूमा भत्किएका बाटाहरू बनाउन खाल्डाखुल्डी टाल्न पर्ने भएको कारणले गर्दाखेरि धरान 17 स्थित रहेको क्रसर उद्योग त्यो जुन उता पारिपट्टि छ, आवश्यकता अनुसार मिसगिट्टी पेलेर उद्योगबाट उत्पादन भएको विभिन्न साइजका गिट्टी तथा बालुवा क्रसरबाट उत्पादन भएका कुराहरू चाहिँ क्रसर उद्योग र नगरपालिका बीच आधा आधा लिने गरी क्रसर सञ्चालन गरौँ कि भन्ने प्रस्ताव मैले गरेँ।
मेयर साहब, एउटा सानो कुरा राखिहाल्छु म, ल, अनुमति मागेँ हजुरलाई, म सम्बोधन गरिनँ।
राख्नुहोस्, राख्नु।
यो हुन त अब खोलामा गिटी ढुङ्गाहरू थुप्रेपछि निकाल्ने स्वाभाविक प्रक्रिया नै हो होइन। त्यस अर्थमा हामीले ढुङ्गा गिटीहरू ठेक्का लगाउनुपर्छ। अघि पनि कुरा उठ्यो, 10 करोड त्यहाँबाट आउँछ भन्ने कुरा पनि हामीले प्रत्यक्ष गरेकै हो होइन। तर एउटा कुरा यहाँनिर के हुनुपर्थ्यो भने त्यो क्रसर त पुरानो क्रसरहरू त्यहाँ छ देखेको सबैले हामीले, त्योसँग हामीले लिगल म्युचुअल अन्डरस्ट्यान्डिङ कसरी भएको छ होइन।
भएकै छैन, यहाँ निर्णय गरेको मात्रै हो।
त्यही त आवश्यकता अनुसार भने चाहिँ आवश्यकता कति हो, हामीले त्यस इआई अनुसार हामीले खोलामा डिप कति खन्नुपर्छ, कति घनमिटर गिटी निकाल्नु पाइन्छ, त्यो स्पष्ट होइन, त्यो स्पष्ट रूपमा चाहिँ त्यसको चाहिँ एउटा डकुमेन्टेसन गरेर एग्रिमेन्ट गर्नुपर्ने अवस्था हुन्छ।
यस्तो छ, इआई हामीले गरिसकेका छौँ।
किनभने हामीले त्यो मापदण्ड अनुसार निकाल्नुपर्ने अवस्था हुन्छ।
यसो गरौँ न त,
किनभने हजुर
यसो गरौँ न त, अब हाम्रो सडकहरू सबै भुलाम्य हिलाम्य छन् होइन। मैले चाहिँ के बुझेको छु भने हामीले वाटर बेन्डिङ भन्दो रहेछ, त्यो चाहिँ टेक्निकल टर्म हो होइन। कालो पत्रै मात्रै गर्न बाँकी राखेर अरू सबै गर्न सक्दो रहेछौँ यदि हामीसँग क्रसरले हामीलाई साइज साइजको गिट्टीहरू दियो भने होइन। 5तिर त्यस्तै छ, 11मा हेर्छु त्यस्तै छ बाटोहरू होइन। त्यसले गर्दाखेरि त्यो लेभलसम्म हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीसँग साधन पनि छ, रोलरसम्म पनि हामीसँग छ। भनिसकेपछि त्यो लेभलसम्मको बाटोहरू स्तरोन्नति गर्नका लागि होइन त्यो क्रसर उद्योगसँग मौखिक रूपमा मैले कुरा गरेको छु होइन। हामी उपलब्ध गराउँछौँ, लिखत गरौँ, हामी उपलब्ध गराउँछौँ होइन?
लिखित गर्नु पर्यो।
अब आवश्यकता अनुसार अब जस्तै 5बाट आउँछ मलाई यो यति किलोमिटर बाटो बनाइदिनु भनेर, होइन? 11बाट आउला, 17बाट आउला, होइन? अब ऊबाट त 2बाट 9बाट त आउने कुरो भएन, 18बाट पनि आउने कुरो भएन।
त्योभन्दा पनि मैले भन्नु खोजेको के भने हामीले वार्षिक रूपमा जस्तै हामीले ठेक्का लाउँदाखेरि चाहिँ पहिला पहिला ठेक्का नाम पनि खोलाखटी खुट्टा
ठिकै छ, राम्रो कुरो हो। क्रसरसम्म
त्यो त आइ गरेको छ नि त हामीले,
होइन, ठेक्का लाउँदाखेरि चाहिँ वार्षिक रूपमा यति घनमिटर निकालिन्छ, यति डिप खनिन्छ भन्ने कुराहरू त्यहाँ उल्लेखित भएको हुन्छ कि। त्यो मापदण्ड पनि यसमा चाहिँ त्यो मापदण्ड चाहिँ यसमा पनि लागू गरियोस् भन्ने मात्रै खोजेको कि।
त्यही त त्यो आइ छ हामीसँग, लागु लगाउनु पर्छ।
त्यो मापदण्ड विपरीत लागू गरियो भने त्यो चाहिँ फेरि
ठेका दिनु पर्यो।
र उहाँसँग भएको लिखत उहाँसँग अब यो त मौखिक मात्रै छ होइन, कुरा मात्रै गरेको छ।
अनैतिक हुन्छ। त्यो आवश्यकता अनुसार भने चाहिँ मलाई आज यति चाहियो, भोलि यति चाहियो, पर्सि यति चाहियो भन्ने कुरा हुँदैन त्यसमा।
अब उहाँसँग हामीले लिखतमा सम्झौता गरौँ होइन,
वार्षिक रूपमा यति घनमिटर निकाल्ने, यति खन्ने सबै कुरा हुनुपर्छ त्यसमा।
हो त्यो गरौँ त ल।
त्यसपछि अनि निर्णय गर्दा राम्रो होला।
त्यसपछि त्यो चाहिँ उचित हो, त्यो क्रियाकलाप चाहिँ नगरपालिकाले गरोस् भन्ने मेरो अनुरोध सहित सुझाव हो।
होइन त्यही त भनेको त चलाउँ, सुन्नु न, यस्तो भयो कि म अलिकति बोलिसक्छु ल अध्यक्षज्यू, एकछिन हजुर, एकछिन थोरै म बोलिसक्छु, एकछिन ल।
मेरो म एउटा कुरा राख्नु।
हाम्रो मैले यसो विचार गर्दाखेरि सबैभन्दा धेरै खर्च बाटोमै हुँदो रहेछ होइन, ड्रेन बनाइदिनु, बाटो बनाइदिनु भन्ने यति धेरै माग आउँदो रहेछ। त्यसो भएको कारणले होइन हामी आफैले माथि त्यो ब्ल्याक टप मात्रै गर्न बाँकी राखेर अरू लेभलको काम गर्न सक्यौँ भने आज हामीले 10 करोड लगाएर चाहिँ नि बनाएको बाटो चाहिँ होइन, भोलि त्यो बाटो चाहिँ हामीले 1 करोड 2 करोडमा मात्रै पनि बनाउन सक्छौँ, बाँकीको पैसा त बच्यो। त्यसले गर्दाखेरि त्यो तरकिब लगाउने भनेर चाहिँ हामीले त्यस मन बनाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। किनभने त्यहाँबाट बालुवा पनि आउँदो रहेछ, अनि त्यो विभिन्न खालको साइजको ठुलो गिट्टी सानो गिट्टी सबै आउँदो रहेछ। तर र मटेरियल हामीले उहाँहरूलाई उपलब्ध गराइदिने, उहाँहरूले पिसेको कुरा चाहिँ आधा उहाँहरूले राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ
आधाको शुल्क लागेन।
लागेन, उहाँहरूले आफै गरिहाल्नुहुन्छ। त्यो कुरामा मौखिक रूपमा चाहिँ हामीले सहमति चाहिँ गरेका छौँ मौखिक रूपमा, तर अब त्यसलाई कार्यान्वयन गराउनका लागि चाहिँ हामी सबैजनाको सहमति छ।
कुरो एकदम राम्रो छ है यो विषय।
राखौँ।
त्यसो म राखौँ क्या हो।
म यही विषयमा नै अलिकति जोड्न चाहेँ मेयर साहब। अघि नै सम्बोधन गरिसकेँ। एक समय स्थानीय सरकारले नै बन्द गराएको हो होइन, विभिन्न विवादहरू परेर। अब अहिले फेरि त्यही कम्पनीलाई यो क्रसर उद्योग सञ्चालन गर्न दिइने भनेर आइरहेको छ।
होइन, उसले गर्दैन, हामीले दिन्छौँ, हामीले जति दिन्छौँ उति मात्रै पेल्छ क्या, हाम्रो आवश्यकता अनुसार हुन्छ।
होइन मेयर साहब, त्यो अलिक नहोला।
होइन, उसले सुन्नु न, उसले खोला सुन्नु न, मेरो कुरा पहिला बुझिसक्नु अनि उत्तर दिनु न त, अनि प्रतिक्रिया जनाउनु न।
पहिला पहिला पनि
मेरो कन्सेप्ट चाहिँ के छ भने हामीलाई जति आवश्यकता पर्छ त्यो अनुसार हामीले त्यहाँनिर लगेर उसलाई र मटेरियल दिन्छौँ, उसले पेल्छ। हामीलाई आवश्यकता परेन है, अब वडामा परेन, हामीलाई बाटो बनाउनु छैन भनेपछि उसले आएर खन्ने होइन क्या, किनभने स्थानीय स्रोतमाथि अधिकार त स्थानीय सरकारको हुन्छ नि त, त्यो चिज हो। त त्यसो गर्दाखेरि चाहिँ के फाइदा भयो त हामीलाई भन्दाखेरि आज हाम्रो हिलाम्य र धुलाम्य भएको सडकहरूमा वाटर बेन्डिङसम्मको होइन, थिलिल्ली कुद्ने चिल्लो तपाईँको छैन स्तरसम्मको हामीले सडकको स्तर उन्नति गर्न सक्छौँ। होइन भने अड्केर बसिराख्छ, हिलोमा बसिराख्ने हो, घरिघरि गिटी निकालेर लाउने हो, यतातिर ढुङ्गामा अड्केर लड्ने हो।
हामीले के भन्न हाम्रो प्रश्न चाहिँ कहाँ मात्रै हो भने जुन उसँग सम्झौता गरिन्छ त्यो सम्झौता गर्दाखेरि उसलाई हामीले कति दिने, कति लिने, उसले के गर्ने, अनि अन्य कुराहरू चाहिँ उसले सदुपयोग कसरी गर्ने। त्यहाँ त हामीले त्यो खोलाजन्य पदार्थ दिँदाखेरि त ढुङ्गा के अरे बालुवा ढुङ्गा मात्रै दिँदैनौँ, गिटी मात्रै दिँदैनौँ, त्यहाँ बालुवा पनि जान्छ सँगसँगै होइन, ढुङ्गा पनि जान्छ सँगसँगै, गिटी पनि जान्छ सँगसँगै होइन। ती कुराहरूलाई चाहिँ कसरी हामीले गर्ने, अनि ती सम्झौताहरूमा के के उल्लेख गर्ने, कार्य त्यसको मापदण्डहरू चाहिँ के के हुने भन्ने कुरो आइसकेपछि अनि।
सदस्यज्यू, त्यही त त्यो खोलाको मटेरियल जहाँ जहाँ उभार भएको छ होइन, जहाँ जहाँबाट चाहिँ तपाईँको उतापट्टि पारी हान्दैछ, वारी हान्दैछ, के के खेत हान्दैछ नि, त्यहाँबाट हामीले आइ गरे अनुसार होइन तपाईँको चाहिँ प्राविधिक राखेर त्यहाँबाट उठाएर दिन्छौँ होइन। हामीले जति दिन्छौँ उसले त्यति मात्रै पिल्छ, हामीले दिँदैनौँ भने पेल्दैन।
त्यस बिचमा जे जे आउँछ त्यो आधी हुन्छ।
हो, त्यसबाट चाहिँ प्रोडक्ट निस्किन्छ होइन, चामल भुस सबै निस्किन्छ, किनभने मिल उसँग छ क्या, हामीसँग मिल छैन।
कर्जी मर्जी सबै आधी हुन्छ।
त्यो त एकदम राम्रो चिज हो।
ढाक्का ढाल्ने आधी।
हामीले 100 रुपियाँ दियौँ भने उसले 50 रुपियाँ हामीलाई दिने, 50 रुपियाँ राख्ने त कुरा बुझ्यो।
मापदण्ड त हामीले गर्ने हो त, कहाँ त्यतिकै त गर्ने हो त फेरि।
त्यही होइन कुरो।
मैले केही कुरा राख्न चाहेँ।
सेउटिया पनि सुरु गर्नुपर्छ।
त्यसो गर्दा चाहिँ हाम्रो सबैतिर सडकहरू बन्ने, छिटो बन्ने चान्स भयो क्या, होइन भने चाहिँ धुलो र हिलो परिराख्नु पर्ने
सर्वप्रथम त लामो समय पछाडि हाम्रो कार्यपालिका बैठक बसेको छ, यसमा अत्यन्त खुसी पनि छौँ।
हो। त्यहाँ पनि चाहिन्छ, त्यहाँ
यदि पैदल पैदल हिँड्दै जाने हो भने दन्तकाली हुँदै पिण्डेश्वरबाट फेरि विजयपुर चोक आउँदाखेरि त्यहाँको बाटो चाहिँ अति नै जीर्ण बिग्रेको, वास्तवमा यातायातको कुरो नगरौँ,
हो, त्यहीँ हो, त्यस्तैमा चाहिन्छ क्या, सबैतिर जीर्ण छ, त्यहाँ लाग्छ।
पैदल यात्रीलाई पनि अति नै असुविधा भएको र त्यहाँ आउने आन्तरिक पर्यटक मात्र नभएर बाहिर पर्यटकले चाहिँ हामीलाई प्रश्न चिन्ह खडा गरिराखेको अवस्था छ। त्यो बारम्बार मैले नगर प्रमुखज्यूसँग प्रस्ताव पनि राखेँ, हामीले निवेदन पनि पठायौँ र सडक बोर्डबाट त्यो बाटो योजनामा पर्नको लागि इस्टिमेट पनि भयो। तर अन्तिममा 14 नम्बर वार्डको त्यही बाटो चाहिँ काटिएछ। कम्तीमा हामीले के माग गरेका थियौँ भन्दाखेरि आवश्यकता त सबैतिर छ, कहाँ बढी र कहाँ थोर। वास्तवमा धरान उपमहानगरपालिकाको शिरको रूपमा रहेको वार्ड, त्यो वार्डको बाटो देख्दाखेरि आउने पर्यटकहरू मात्र नभएर विभिन्न नगरका नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको नगर प्रमुख त लोकप्रिय नगर प्रमुख हुनुहुन्छ, उहाँले यो बाटो देख्नुभएको छैन र भन्ने खालका प्रश्न चिन्ह पनि खडा गर्न थालेको हुनाले यो बाटोलाई तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्नको लागि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
त्यही भएर अध्यक्षज्यू,
एउटा कुरो।
त्यही भएर
अर्को कुरो तपाईँलाई दोस्रो त्यो हाम्रो खानेपानी ट्याङ्की बनेको आज 3 वर्ष 4 वर्ष भयो, पाइप झरेको छ, त्यो कार्यान्वयन भएको छैन। त्यहाँ फेरि अहिले सङ्घीय सरकारले तपाईँलाई अर्को टङ्की बनाउनको लागि त्यहाँ अस्ति अनुरोध गर्दाखेरि बजेट दिनुभएको छ 15 लाख रुपियाँ पैसा। त्यो टङ्कीमा पानी जुन छ त्यो टङ्कीमा पुग्दैन, त्यो पानी चाहिँ जम्मा जम्मी 1 लाखदेखि 1.5 लाख लिटर अट्छ।
ट्याङ्की मात्रै बनाउनु होइन,
अर्को तपाईँले 1 लाख लिटरको टङ्की बनाउनुहोस् भनेर 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिएको छ। अब त्यो पानीको पाइप मैले झरेको जुन हामीले राखिराखेका छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि तत्कालै खानेपानी बोर्डलाई तपाईँले चाहिँ हामी हृदयदेखि अनुरोध गर्दछौँ। एउटा कुरो
हुन्छ। त्यो त तपाईँको विविधमा जाँदैछ, एकछिन विविध टिपौँ कि यो एजेन्डामा चाहिँ जाउँ न।
म एजेन्डाको कुरा
होइन, त्यही त विविधकै कुरो गरेको मैले हजुरलाई, विविधकै कुरा, जस्तो विविधकै कुरा त अहिले आइरहेछ नि त, हामीले विविधमै शीर्षकमा कुरा गर्दैछौँ नि त।
होइन, यो सकिसकेर चाहिँ गर्नुपर्छ भने अर्को छ।
अनि अर्को कुरो म सकिहाल्छु, अब एउटा कुरो मात्र छ। जस्तो हामीले अहिले प्राधिकरण, नेपाल विद्युत प्राधिकरण वितरण शाखाले वार्डमा चाहिँ बिल पठाउन थालेको छ, जस्तो सडक बत्तीको अब पोल पोलमा लगेर मिटर राखिदिएको छ। अब त्यो सडक बत्तीको पैसा कसले तिर्ने? उसले के भन्दैछ भने सडक बत्तीको पैसा आएन भने हामी लाइन काट्छौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि त्यसको लागि पनि नेपाल विद्युत प्राधिकरण हुन्छ कि अथवा वितरण शाखा धरानसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ त्यसको लागि कसरी व्यवस्थापन गर्ने त्यसको लागि पनि पूर्व तयारी गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
हुन्छ।
म राखिदिएछ। धरान 17मा रहेको क्रसर उद्योगलाई नै दिने भनेर चाहिँ यो गरेको छ। के छ अब कार्यविधि ऐनमा के छ नियममा? हामी त अब लाखौँ करोडभन्दा माथि दिन्छौँ होला मूल्य बराबरको ढुङ्गा गिटी बालुवा। के छ यसको लागि कोटेसन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ?
अब
भोलि दिउँला, मेयरको एकल निर्णय दिउँला अथवा कार्यपालिकाको, सुन्नु न, कार्यपालिकाको चाहिँ नि बैठकलाई दिउँला।
होइन, मेरो एकल निर्णयले गर्ने भए त म यहाँ किन ल्याएँ?
भोलि के छ, कसैले मुद्दा हालेमा कसैले कानुनले भोलि हामीलाई समस्या,
मुद्दा हाल्यो भने नगर्नु नि त, मुद्दा हाल्यो मुद्दा के अरे स्टे अर्डर भयो भने नगर्नु
त्यही त त्यो एउटा समस्या छ होइन।
होइन।
अर्को समस्या के छ भने तपाईँले भन्ने कुरो हो,
हाल्नु त हाल्नु हङ्गामै त हङ्गामा
ग्राभल बाटोलाई बनाउने, पिच नगर्ने ग्राभल बाटो बनाउने भन्ने कुरो ल्याउनु भएको छ।
हो।
अब हामीले ग्राभल गरौँला, मजाले चाहिँ लोडर लाएर पेलौँला, तर जनताले के खोज्छ भने हामीलाई धुलो उड्यो, तत्काल कालोपत्र पनि चाहियो भन्छ। त्यो त किन हामीले मदन भण्डारी राजमार्गमा हामीले देख्यौँ, विकासको नाममा धुलो धुवाले विनाश पनि गर्दो रहेछ भन्ने कुरो, भात खाँदा खाँदै धुलोमा खानुपर्ने, यो त्यसले गर्दाखेरि के छ अलिकति हामीले बुद्धि पुऱ्याउँ कि त्यसलाई चाहिँ हामीले एउटा नयाँ सोच साथ जाउँ कि हामीले ग्राभल मात्रै गरेर छोड्यौँ भने भोलि जनता वडा घेर्छन्, उयो वडा अध्यक्षकै टाउको दुखाइ हुन्छ, नगरपालिका घेर्छन्।
सजिलो हुन्छ नि त। हजुर, मैले यहाँलाई अलिकति के अरे सुन्नु न, अब यो होइन यस्तो छ, अब मैले यहाँलाई बुझाउनु नसकेको कि यहाँले बुझाउनु नचाहेको कि बुझ्नु नसकेको, यो तिनवटा कुरामा म अल्मलिरहेको छु यहाँले।
हामीले सुझाव
सुन्नु है, सुन्नु न, ठिक छ, यहाँहरू सबैको सुझाव मैले लिएको छु। बाटो हामीलाई बनाउनु पर्छ, थुप्रै माग छ। अब बाटो बनाउँदाखेरि जस्तै होइन, हामीले सबै थोक किन्नु पर्दाखेरि हामीलाई 10 रुपियाँ लाग्छ भने हामीले यो लेभलसम्म लैजाउँ ताकि 2 रुपियाँमा बनोस् क्या त्यो चिज भन्ने मात्रै हो मेरो, होइन। त्यसो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो पैसा बच्यो नि त। 1 किलोमिटर मात्रै बाटो हामीले एक सालमा बनाउनु उदाहरणको लागि सकिरहेछौँ भने एक सालमा हामीले 10 किलोमिटर बाटो बनाउन सक्यौँ क्या। त्यसो गर्दा चाहिँ आफ्नै स्रोत साधन प्रयोग गरेर त्यो लेभलसम्म लैजाने, त्यहाँदेखि उता जाने, त्यो चिज हो।
अनि अब उसले भरे के अरे उसले आएर खुसी खन्ने होइन, हामीले हाम्रो आवश्यकता अनुसार गर्छौँ होइन, उहाँले पिन्नुहुन्छ है, पिने अनुसार उहाँको सरसामान प्रयोग गरे अनुसार उहाँले होइन आधा राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ। हामीले कहाँ कहाँ कुन कुन वडामा के के गर्नुपर्ने भन्नेतिर हामी प्रयोग गर्छौँ। यो त यति गोल्डन चिज जस्तो लाग्छ मलाई त, होइन?
मेरो सानो राख्ने, मेरो पनि सानो राख्ने यो विषयमा। यो अब बाटो बनाउने भन्नुहुन्छ मेयर साहबले, बाटोघाटोको कुरा आउँछ, चिप्लो चाप्लो गाडीहरू कुद्ने, मोटरसाइकल कुद्ने भनेर नै प्रस्ताव ल्याउनुहुन्छ। अब कुरा गरे कुराको दुःख छेपारोको खोता जस्तै हुन्छ। हामीले पनि वाडाबाट दिएको सिफारिसहरू यहाँ धुलो लागेर मकुराको जाली लागेर थन्किरहेको अवस्था छ। अघि 14 को अध्यक्षले भने चाहिँ हामीले पनि सडक डिभिजनको बोर्डमा मैले पनि सबै प्रक्रियाबद्ध रूपमा इस्टिमेट शुद्ध गरेर चाहिँ सिफारिस ल्याएको थियो। यो धर्मपथदेखि र सेवालुङ चोकको बिचमा त्यो गत वर्षमा हामीले आधी पिच गरेको थियौँ, त्यसलाई फेरि रिपिच गर्ने त्यति बेलै सहमति भएको थियो। मेयर साहब पनि आउनुभएको थियो त्यतिखेर। अनि अर्को वर्ष यो 81 ब्याचमा चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ सहमति पनि भएको थियो, मौखिक सहमति। त्यस पछाडि त्योसँगै सैनिक चोकदेखि तल त्यो किराँती चोकसम्म छुने बाटो त्यो हाइवे धनकुटे रोड छुन्छ, त्यसकै आधारले उत्तरपट्टि चत्र लाइन छुन्छ। त्यो पनि हामीले इस्टिमेट गरेर चाहिँ सबै मजाले मेयर साहबले यस्तो मिठो होइन मह जस्तो गुलियो तरिकाले उहाँकै कार्यकक्षमा चाहिँ सबै के अरे इन्जिनियरहरू अध्यक्षज्यूहरू हुँदाखेरि चाहिँ एकदम मजाले 10को अध्यक्षज्यूको राखिदिनुहोस्, त्यहाँ यसो इस्टिमेट पारिदिनुहोस्, उहाँको पनि त्यहाँ इस्टिमेट गरिदिनुहोस् भनेर इन्जिनियरहरूलाई मजाले भन्नुभयो। भरे फेरि उहाँले चाहिँ अब त्यो के भयो उहाँको के तरिकाले उहाँले आफै आउट अफ सिलिङ भनेर सिग्नेचर गरेर चाहिँ एउटा त्यो इस्टिमेटमा काटिदिनु भएछ वडा नम्बर 10को। सैनिक चोकदेखि उत्तर सेवालिङ चोक धर्मपथसम्म 10 नम्बर पर्छ, सैनिक चोकदेखि दक्षिण किराँती चोकसम्म 10 नम्बर पर्छ। त्यहाँको विषयमा चर्काचर्की पनि भयो मेयर साहबसँग। उहाँले सुरुमा चाहिँ मिठो तरिकाले म त आशावादी भएँ, यसपालि चाहिँ सडक डिभिजनको 79 80मा पनि परेन, 80 81मा पनि परेन, 81 82मा चाहिँ सडक डिभिजनको चाहिँ अलिकति बजेट भए पनि चिल्लो बाटो हुने पऱ्यो सैनिक चोकदेखि तलतिर र धर्मपथदेखि तलतिर भनेर चाहिँ त्यहाँका जनताहरूलाई नि खबर गरियो। अब त्यो मह जस्तो बोलीमा चाहिँ म चिप्लेँ होइन। अब त्यहाँ चाहिँ के चाहिँ हुँदो रहेछ भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ मेयर साहबले, सङ्घीयमा मैले पत्रचार गरेको के भयो, प्रदेशमा मैले पत्रचार गरेको यो पानीको विषयहरूको सिफारिसहरू के भयो, किन ढिलाइ सुस्ताइ गर्यो भनेर उहाँले पटक पटक भन्नुहुन्छ माथिल्लो तहको प्रदेश सरकार सङ्घीय सरकारलाई। हामी पनि नगरपालिकालाई मेरो पनि प्रश्न यही, वडा नम्बर 10 देखि आएको सबै सिफारिसहरू के भइरहेछ, किन काटिरहेको छ, उहाँले पठाएको चाहिँ माथि धुलो लागिसक्यो, धमिरा लागिसक्यो, नगरपालिका हर्कराज साम्पाङ मेयर साहबको सिग्नेचर भएको सिफारिस धुलो लागिसक्यो, वडा नम्बर 10को अध्यक्षले पठाएको सिफारिस यहाँ चाहिँ के फ्रेम गरेर आएछ कि नगरपालिकामा किन चाहिँ काटिन्छ यो? पटक पटक यो मैले यो विषयमा मेयर साहबलाई व्यक्तिगत रूपमा पनि भनेको, हाम्रो इन्जिनियर साहबलाई पनि भनेको। अब अहिले आएर चाहिँ उहाँले बाटोघाटोको कुरा गर्नुहुन्छ, यसरी सिलिङहरू काटिदिनुहुन्छ होइन, त्यहाँ कति पनि छैन, लगात धेरै करोडको अरबको बजेट पनि को बाटो बनिने पनि होइन, त्यसलाई मर्मत गर्नको लागि ठिक्क चाहिने 8-10 लाखमा हाम्रो त्यो बाटो चिल्लो हुन्छ, त्यो 8-10 लाख रुपियाँ पनि के अरे नहालिकन त्यो सिलिङ काटिदिने। अनि मलाई चाहिँ मक्ख पारिदियो, म त मक्ख परेर गएँ, आहा स्थानीय सरकार प्रमुखले यसपालि चाहिँ धरान 10मा चाहिँ सडक डिभिजनको बजेट हालिदिने भयो है भनेर चाहिँ मैले भनेँ। अब बाँकी रहेको 28 महिना छ, 28 महिनासम्म त्यहाँ त्यो बाटो तपाईँहरू पनि हिँड्नुहुन्छ होला होइन, मिडियाहरू तपाईँहरू पनि सबैजना हिँड्नुहुन्छ। एम्बुलेन्स धरानदेखिको उत्तर सबै रहेको वाडाको बिरामीहरू झर्ने बाटो हो त्यो। त्यो बाटोमा एम्बुलेन्समा साह्रो भएर बिरामी गयो भने त्यो बाटोमा थर्केर त्यहीँ मर्ने अवस्था आएको छ बिरामीहरू। आइसियु पुग्नै पर्दैन, बिपी क्याम्प पुग्नै पर्दैन, त्यो बाटोमा थर्केर ग्राभिङ जस्तो भइसक्यो त्यो पिच बाटो पनि। अनि यस्तो मिठोमा म फसेँ, मेयर साहबको वचनमा चाहिँ म फसेँ होइन। अब यसलाई पनि कार्यान्वयन गरिदिनुहुन्छ भनेर चाहिँ मेयर साहबलाई मैले मेरो सिफारिस काम लाग्दैन भने फिर्ता पनि दिनु भनेर मैले आग्रह गरेको थिएँ। त्यो सिफारिस म फिर्ता लान्छु, बरु म च्यातेर वाडामै राख्छु, जलाइदिन्छु पनि भनेको थिएँ। अब फिर्ता पनि दिनुभएको छैन त्यो सिफारिस मेयर साहबले। अब बाटोघाटोको चाहिँ कुरा गर्नुहुन्छ मिडिया मार्फत मिठो बोलेर होइन, यहाँदेखि चाहिँ अब हामी चाहिँ अमिलो भएर फर्किनु पर्ने अवस्था हुन्छ। यसलाई पनि एकदम होइन, मेयर साहबले नै काटिदिनु भएको बजेट हो यो सैनिक चोकदेखि तलतिर र सेवालिङ चोक र धर्मपथको बिचको मेयर साहबले नै तोक लगाएको यहाँको उहाँकै सिग्नेचरको मैले यहाँ राखेको छु प्रमाणसहित होइन। यो चाहिँ फेरि भोलिको दिनमा मेरो वडा नम्बर 10 को जनताले भोलिबाट त बनिने भन्दै थियो अध्यक्षज्यू भनेर मलाई प्रश्न गर्दाखेरि मैले यही छापेर मैले वाडामा बाँडेको, यति राखेँ।
हुन्छ, धन्यवाद छ। यहाँको उत्तर मैले थोरै दिइहाल्छु अनि त्यसपछि भन्नुभएको कुरा सही छ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, म नि आफ्नो ठाउँमा सही नै छु, कोही गलत छैन। गलत चाहिँ के छ भन्दाखेरि गलत भन्दा पनि परिस्थिति त्यस्तो छ हौ, होइन? तपाईँले 7 लाख माग्दा म त 7 करोड दिउँ भन्ने मन हो नि।
अनि हालिदिन्छु भनेर हालिदिनु भएन नि त मेयर साहब, कुरा के हो क्या, सुनवाई हुँदैन भन्ने त्यो सिमारी झुकाइदिनु पर्थ्यो नि त,
तर सुन्नु न, तर के छ भने अब तपाईँले सुन्नु न, तपाईँ बोल्दा म बोलिनँ नि त, अब म बोल्दा सुन्नु न तपाईँले है। के छ भने सुन्नु न, तपाईँ आफ्नो वडाको कुरा गर्नुहुन्छ, वडा अध्यक्ष हो, सही हो, म पनि तपाईँको ठाउँमा त्यसै भन्थेँ।
हालिदिन्छु भन्नुभयो नि, झुकाइदिनु भएन त।
म चाहिँ नगर प्रमुख हो क्या, अब मैले चाहिँ हेर्नु पऱ्यो नि त, 17मा भत्केको हेर्नु पऱ्यो होला, 15मा भत्केको हेर्नु पऱ्यो होला, होइन? त्यो 15मा चाहिँ नि हाम्रो उपमेयरज्यूको यसो घर जाने तलतिर कस्तो छ बाटो है, त्यो हेर्नु पऱ्यो होला, 11मा हेर्नु पऱ्यो होला। अनि कहाँ अब तपाईँको वडामा पनि तपाईँको चाहिँ नि रिपेयर नगर्ने भने होइन, तर तपाईँले रिसिलिङ गर्ने भन्नुहुन्छ होइन। रिसिलिङ भनेको चाहिँ अब त्यहाँ माथिबाट पुरै तपाईँको चाहिँ नि पुरै वारपार हान्ने भन्ने हो है। त्यसले गर्दाखेरि अब रिसिलिङ गर्दाखेरि त सबै तपाईँको चाहिँ नि त्यो जुन अब सडक बोर्डले दिएको हाम्रो चाहिँ नि हुन्छ बजेट, त्यसको त सीमित हुन्छ नि त। अब मैले त हेर्दा 20वटा वडामा हेर्नु पऱ्यो होला। त्यसले गर्दाखेरि अब तपाईँको त्यत्रो धेरै तपाईँको चाहिँ नि अब अन्य ठाउँमा जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्केको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, बजार सहरी बजार हो क्या हाम्रो चाहिँ, गाउँघर क्या धरान बस्छ क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ नि सहमत, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस् होइन, तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नि नयाँ बाटै बनाउने भनेर हाम्रो त योजनै स्वीकृत भएको छ त, 50 फिटको बाटो बनाउँ भनेर।
त्यो त उता लाइनको पऱ्यो मेयर साहब, मैले भने तलतिर क्या, चोकदेखि तल धनकुटीबाट जोड्ने भनेको क्या, तल
त्यही त तपाईँले सुन्नु न, तपाईँले राम्रो गर्नु भएको छ, तपाईँ वडा अध्यक्ष 10को हो, बोल्ने नै यसरी हो है। म पनि माथि अब रित्तो गाग्री लगेर जाँदैछु होइन, मैले बोल्ने नै त्यसरी हो। मेरो नगरलाई हुनु पर्यो भन्नुभयो, मैले मेरो कर्तव्य हो, तपाईँले तपाईँको वडालाई हुनु पर्यो भन्ने कुरा तपाईँको कर्तव्य हो, अन्यथा मानिनँ मैले होइन। कुनै मन दुखाउ छैन, तपाईँले माग्नु पर्ने त्यसरी नै हो, सही छ।
हालिदिनु भनेर भन्नु भयो नि त, हालिदिनु भन्नुभयो
यसो गरौँ भाइ,
अरू जाउँ अब।
तपाईँले, राखिदिन्छु भन्नुभयो नि त होइन।
मैले 14 नम्बर वार्डको बाटो एकपल्ट हेर्न चाहिँ आइदिनुहोस् न।
एकछिन सुन न,
हुन्छ म आउँछु।
यसो गरौँ हजुर, म आउनु लाग्छ
हालिदिनु भनेर भन्ने भएन नि त, हालिदिन्छु भन्नुभयो अनि फेरि पछि काटिदिनु भयो त्यसमा चाहिँ चित्त दुखेर के मेयर साहब,
किन? होइन
अध्यक्षज्यू।
कि तपाईँले हालिदिन्छु भनेर नभन्नु पर्थ्यो, आश्वासन नदिएको भए हुन्थ्यो होइन।
थोरै त गरौँ होइन, 10को सबै त काटेको छैन है अध्यक्षज्यू, 10को सबै चाहिँ काटेको छैन होइन, केही ठाउँहरूमा छ, तर हाम्रो त्यो ऊ अनुसारको छ क्या, रिसिलिङ चाहिँ छैन।
तपाईँले हाँसेर गर्नुपर्छ त्यसलाई चाहिँ आधी आधी भएको त कम्प्लिट गरिदिनु पर्थ्यो नि त मेयर साहब,
हुन्छ हुन्छ होइन।
10 र 14को चाहिँ काटिएको भन्ने जानकारी आयो।
अब मेयर कोषमा रकमान्तर गरौँ होइन, त्यसपछि गरिदिन्छु नि म, भइगयो त।
होइन आधी भएको त कम्प्लिट भएर त
मेरो मैले पनि त्यो पिकनिक होइन जाने पैसा होइन, त्यहाँनिर मेरो घर बनाउने पैसा होइन
ल ठिकै छ ल,
ल
होइन, त्यो
हस् मेयर साहब।
यसो गरौँ न, अलिकति यहाँ म पनि राख्नु पऱ्यो यो चाहिँ नि
हुन्छ। हजुर
के हो
समय विषय पनि हामी वडा अध्यक्षलाई बजिसक्यो धेरै पटक, अनि नगर प्रमुखज्यू, उपप्रमुख, त्यहाँदेखि सदस्यहरू सबै दाजुहरू बसी बसी मैले सुझाव राखेको
बनाइ हेर न त्यो त खाना
आर्थिक सहयोगमा गएको छ।
लागि हिजो आएका प्रस्तावहरू, हामीले पाएका प्रस्तावहरू सबै छलफल गरियो र आज एक दिन सर्ने हुँदा यो क्रसर भन्ने 17को क्रसर उद्योगबाट चाहिँ हाम्रो 15 हाम्रो सबै वडाहरूका क्षतिग्रस्त सडकहरूलाई उपचार गर्न, मलमपट्टि गर्नको लागि यो प्रस्ताव अत्यन्तै सराहनीय छ। किनभने अहिले 10को अध्यक्षले राख्नुभएको, सबै 19को ज्यूले राख्नुभएको, अनुपजीले राख्नुभएको कुरा पनि त्यहाँभित्र पर्दछ। अब यो रुएर कता रुने, कराएर कता रुने, पैसा छैन। अहिले 10को अध्यक्षज्यूले भन्नुभएको कुरामा मेयर साहबले नगर प्रमुखज्यूले कुरा उठाउनु भएको छ। अब पैसो रकम मात्र गएपछि गरौँला, त्यो पनि ठिकै छ, त्यसलाई त उहाँले म्यानेज गर्ने हो। यहाँ एउटा मात्रै के भने उहाँ दुईजना कुरा यो क्रसरलाई जस्तो अहिले हामीले नयाँ काम गरेका छौँ नगर प्रमुखज्यू, हामी टिममा आएर जेसिबी किनेका छौँ, जेसिबी चाहिँ अर्को टिप्पर छ हामीसँग, रोला छ, यसलाई सञ्चालनको सिस्टम प्रक्रिया पनि पास गरेका छौँ। अनि यो प्राप्तिको लागि के गर्ने त भन्दाखेरि खोलाबाट चाहिँ नि त्यो खेलो गइरहेको बालुवा मिस्किटी ल्याउनलाई ठेकाना लागेपछि त्यो त्यो वडामा
आवश्यकता अनुसार दिने भन्ने कुरामा त्यो जो टोल विकास संस्थाबाट वडामा आएपछि दिएका छौँ, त्यो कसरी पञ्जीकरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, जे होस् प्राप्त भएकै छ। यसलाई पनि झन्डै झन्डै त्यो नयाँ काम गर्दैछौँ। नगर प्रमुखज्यूले पहिला क्रसर किन्नुपर्छ कि क्या हो भनेर कुरा उठाउनु भएको पनि हामी बिर्सिँदैनौँ, किनभने यस्तै यस्तै कुराहरू अब यो सडक पुनर्निर्माणको पैसाहरू सङ्घीय सरकारबाट कम आउँछ, अघि बाटो यातायातको कुरा आउँदा 5 वर्ष पछाडि त्यो बाटो बन्नै पर्छ, रिपिट गर्नुपर्छ। त्यसो हुँदा अहिले नपुग्ने कम पैसा आएको हुँदा नगर प्रमुखज्यूले तपाईँहरू महासभाबाट सल्लाह गरेरै मापदण्ड कायम गरेर हुने गरी ल्याउनु भएको होला। म उन्नाइसको अध्यक्षज्यूले अनुपजीले राख्नु भएको कुरामा भोलि कानुन विपरीत अन्यथा नहोस्, पर्दा सबै परिन्छ, पारदर्शी ढङ्गले जाउँ भन्ने कुरामा चाहिँ मेरो त्यो सुझाव यो गरौँ नगरौँ भन्ने होइन। तपाईँले ल्याएको प्रस्ताव राम्रो छ। अब चाहिँ नि एउटा नीति, एउटा कमसेकम यसलाई सञ्चालनको विधि बनाइदिउँ। सञ्चालन विधि नगर प्रमुखज्यूलाई हैरान किन दिने? अघि भन्नुभयो हामी एउटा वडाको वडा अध्यक्ष, तपाईँ 20 वडाको नगर प्रमुख, सङ्घ र प्रदेशसँग जोडिने कुरा आउँछ। त्यसो हुँदा
एउटा कार्यविधि बनाएर गरौँ न।
तपाईँलाई हैरान नहुने गरी खालि नगर प्रमुखले उसको मान्छेले मात्रै दियो, हामीले दिएन भन्ने आक्षेप नहोस्। तपाईँ साझा नगर प्रमुख हुनुभएकोले यसलाई फुका गरौँ भन्ने एउटा कुरा राख्दै यस्तै छुटेकोमा अघि 25 लाख रुपियाँ खानेपानीको विभिन्न खातामा रहेको पैसा हामी चाहिँ ल्याउने भन्ने म ताली पड्कायौँ त त्यहाँ छुटेछ। हाम्रो त दिमाग पनि कता जान्छ जान्छ। त्यो पैसा आउँदाखेरि यो हरेक सङ्घीय सरकारले संविधानको मूल्य मर्म अनुसार स्थानीय सरकार सञ्चालन गर्दाखेरि त्यहाँ रहेका अपाङ्ग, ज्येष्ठ अनि वैदेशिक रोजगारमा फर्केर आएकाहरू रोजगारबाट कोही त पैसा कमाएर आउँछन्, कोही पैसा विपत्ति परेर आएकालाई त्यसलाई चाहिने तालिम दिलाउने, शिक्षा त्यो संलग्न गर्ने, आयमूलक गराउनलाई एउटा 6 महिनाको तलब दिएर सहजकर्ता नियुक्ति हिजै गरेको रहेछ होला, थियो होला। अनि हामीले जोडको राख्नै पर्ने स्थानीय सरकार भए पनि सङ्घबाट आएकोलाई त्यहाँबाट पनि अलिकति 6 महिनाको तलब चाहिँ पारिश्रमिक दिनु बाँकी रहेछ। त्यो पनि आजको बैठकले विविध छुटिहालेछ नगर प्रमुखज्यू। त्यसलाई पनि सहजकर्तालाई त्यो रहेको पैसा 19-20 लाखलाई खर्च गर्न, त्यो चाहिँ नि तालिम दिलाउनको निमित्त संलग्न गराउन त्यो सहजकर्ताको चाहिँ पारिश्रमिक विहीन नगराउने गरी 2,50,000 कि 2,05,000 लाग्छ 6 महिनाको, त्यो पनि त्यही 25 लाखबाट हुने गरी महासभाका प्रमुखहरूले हजुरले त्यो निर्देशन दिने गरी आज पास गराउँ भन्दै अब बाँकी त मलाई हतार पनि छ, अलिक जनसङ्ख्या कम्ती कम्ती छ हाम्रो वार्डमा, अनि त्यहाँ धेरै फोन आएको छ भन्दै मेरो कुरा यति राखेँ हजुर।
होइन, यो अब सकिन्छ।
ल।
के गर्ने त एग्रिमेन्ट भन्ने ड्राफ्ट अर्को कार्यपालिकामा अनुमोदन गरेर गरौँ न, त्यसमा के
यो
है।
यो
ल धन्यवाद छ। के अरे मैले यहाँहरूलाई के अरे यो पालिका गान यहाँहरूको हातमा आएको जस्तो लागेको छ होइन।
खाजा खाएको त सबै आउँछ होला।
यसो खाजा खाँदै पालिका गान पनि यसो हेरिदिनु होला।
मेरो पनि गल्ती आउँछ कि क्या हो?